सुदन गुरुङले 50 लाख ऋण लिएर लगानी गरेको कुरा अहिले चर्चामा छ। उनी ठूलो विवादमा परेका छन्। अहिलेको मुख्य विवाद भनेको दीपक भट्टसँगको बिजनेस लिङ्क हो। दीपक भट्ट इन्फिनिटी होल्डिङ्सका चेयरम्यान हुन्, जसलाई मनी लन्ड्रिङको ठूलो मुद्दामा पक्राउ गरिएको थियो। दीपक भट्टले 373 करोड रुपियाँ बराबर घोटाला गरेको आरोप छ। भट्टमाथि सेयर बजार हेरफेर, लाइसेन्स प्रभावित पार्ने र राजनीतिक सेटिङ मिलाउने आरोप छ। सुदन गुरुङले स्टार माइक्रो इन्सुरेन्स कम्पनीमा 25 लाख रुपियाँ लगानी गरेका थिए। कम्पनीको सुरुवाती सेयर रजिस्टरमा उनको नाम 49 नम्बरमा छ। उनले लिबर्टी माइक्रो इन्सुरेन्समा पनि 25 लाख लगानी गरेको रिपोर्ट छ। तर मन्त्री बनेपछि सम्पत्ति विवरण दिँदा उनले यी कम्पनीको नाम स्पष्ट रूपमा उल्लेख गरेनन्। उनले कुल 2 करोड 74 लाख भन्दा बढी सेयर लगानी देखाएका थिए, तर स्टार माइक्रो र लिबर्टीको विवरण छुटेको आरोप लागेको छ। उनी भन्छन्, यो वर्गीकरणको विषय हो, लुकाइएको होइन, किनकि सबै सेयर धितोपत्र बजारसँग जोडिएको छ। यो विवाद किन यति ठुलो भयो भने दीपक भट्टले नै स्टार माइक्रो जस्तो इन्सुरेन्स कम्पनीको लाइसेन्समा ठुलो प्रभाव पारेको आरोप छ। सुदनको हामी नेपाल संस्थालाई पनि पहिले भट्ट र शङ्कर ग्रुपका मान्छेहरूले सहयोग गरेको पुरानो रिपोर्ट र फोटोहरू बाहिर आएको छ। अहिले भट्टको अनुसन्धान चलिरहेको छ। सुदन गुरुङले आफ्नो स्पष्टीकरणमा भनेका छन्, मैले 2 करोड भन्दा बढी सेयर विवरणमा देखाएको छु, लुकाएको छैन। पैसा बैंकबाट ऋण लिएर आएको हो। यो कुरा तमसुकमा पनि छ, सबै रेकर्डेड छ। तर सम्पत्ति विवरणमा उनले ऋणको कुरा उल्लेख गरेका छैनन्। अहिले 50 लाख ऋणको तमसुक पनि सार्वजनिक भएको छ। एउटै कम्पनीमा हजारौं सेयर होल्डर हुन्छन्। सेयर किन्नु भनेको पार्टनरसिप होइन। उनी भन्छन्, छानबिन गर्ने निकाय सम्पत्ति शुद्धिकरण विभाग हो, मैले हस्तक्षेप गरेको छैन। लगानी गर्दा भविष्यमा के हुन्छ थाहा हुँदैन। पछि भएको घटनालाई अघिल्लो निर्णयको दोष दिनु गलत हो। यो सबै भनाइ सुदन गुरुङको हो। तर यो जवाफले धेरैको चित्त बुझेको छैन, किनकि उनी भ्रष्टाचार र बिचौलिया विरुद्ध नारा दिएर मन्त्री बनेका थिए। तर अहिले विवादित बिचौलियासँग पैसा लगानी गरेको देखिँदा नैतिकता र दोहोरो मापदण्डको प्रश्न उठेको छ। जेनजी मुभमेन्टले नै उनको राजीनामा मागेको छ। सुदनले अनुसन्धानमा पुरै सहयोग गर्छु, पार्टीको निर्णय मान्छु भनेका छन्, तर जनतामा निराशा छ। जेनजी आन्दोलनको मर्म के भयो भन्ने प्रश्न उठिरहेको छ। अब सम्पत्ति शुद्धिकरण विभागले के छानबिन गर्छ र के प्रमाण आउँछ, त्यसमा सबै कुरा निर्भर छ। यो भिडियो बनाउन्जेल सुदन गुरुङ गृहमन्त्री नै छन्, तर भविष्यमा उनको गृहमन्त्री पद गुमिसकेको पनि हुन सक्छ। हामीले उनी गृहमन्त्री बने लगत्तै उनको बारेमा एउटा बायोग्राफी रेडी गरेका थियौँ। तपाईँलाई यदि उनीबारे अझै केही जान्न मन छ भने यो बायोग्राफी अन्तिमसम्म हेर्नुहोला।
म कसैलाई छोड्दिनँ, एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ। हरेक भ्रष्टाचारीको घरबाट एक एक रुपियाँ निकाल्छु, तिनीहरूलाई तान्छु, ल्याउँछु, देखाउँछु, संसारले थाहा पाउँछ नेपाल कसरी परिवर्तन हुन्छ भनेर।
सुदन गुरुङको जन्म 2044 साल असार 25मा भएको थियो। एक नेपाली राजनीतिज्ञ, सामाजिक अभियन्ता, सोसल वर्कर र डिजे पनि। उनी हाल नेपालको गृहमन्त्रीको रूपमा कार्यरत छन्।
परिवर्तन होइन, तपाईँले एक्सन पास यो परिवर्तन होइन। के कुरा गरेको तपाईँले? यत्रो लडेको बलिदान दिएको यसको लागि हो।
उनी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट गोर्खा निर्वाचन क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। उनको जीवनको यात्रा साधारण गाउँले बालकबाट ठमेलको नाइट क्लबको साहु हुँदै क्लब डिजे, भूकम्प पछिको उद्धारकर्ता, हामी नेपाल मार्फत युवा अभियन्ता हुँदै देशको गृहमन्त्रीसम्म पुग्ने असाधारण यात्रा हो।
हस्पिटलमा हामीले नियरली तपाईँको 80-90 जना राखेको छौँ।
यो यात्रा सुदनको दुःख, सामाजिक जिम्मेवारी र युवा शक्तिको उदयको उदाहरण हो। अहिले सामाजिक सञ्जालमा सुदन गुरुङको आलोचना र वाहवाही बराबर भइरहेको छ।
हामी नेपालको पेरेन्ट्स भनेको चाहिँ बारबरा फाउन्डेसन र डाक्टर सन्दुक रुइत हो क्या।
के उनी असल गृहमन्त्री बन्न सक्लान् त?
10 र 11 बजीभित्रमा यो डिसिजन भएन भने हजुरलाई ठोकेर राखिदिन्छु कि छातीमा गोली खाएर हामी अगाडि बस्छौँ।
आउनुहोस्, आजको भिडियो सुरु गरौँ। बाल्यकाल र प्रारम्भिक जीवन। सुदन गुरुङको जन्म गोर्खा जिल्लाको चुम्नुब्री भन्ने ठाउँमा भएको थियो। यो गाउँ गोर्खा जिल्लाकै दुर्गम क्षेत्रमध्ये एक हो। सुदन गुरुङको सामान्य गुरुङ परिवारमा जन्म भएको थियो। उनको जन्म विक्रमसम्म 2044 साल असार 25 गते भएको थियो। सुदन गुरुङको जन्म भएको 6 महिनामै उनको बाबु र आमाको बिछोड भएको थियो। पछि बाबुआमाले उनलाई मावली हजुरआमाको जिम्मा लगाएका थिए। उनी मुख्य रूपमा हजुरआमाको काखमा हुर्किएका हुन्, जहाँ हजुरआमाले उनलाई खुवाए, हुर्काए र शिक्षा दीक्षा दिइन्। बाल्यकालमा बाबुआमाको मायाको कमीले उनलाई जीवनमा अझ बलियो र सङ्घर्षशील बनायो।
उनी होस्टेलमा पढे। उनका बाबु गुरुङ समुदायका थिए भने आमा नेवार समुदायकी थिइन्। बाबु रोजगारका लागि भारत वा अन्यत्र गएको भनिन्छ। केही स्रोतहरू अनुसार उनी चितवनमा हजुरआमासँग बसेर हुर्किएका थिए भने केही स्रोत अनुसार काठमाडौँमै हजुरआमासँग हुर्किएको बताउँछन्। सुदनले एसएलसी पास गरेपछि उनले ए लेभल पढ्न थाले, तर पुरा भने गर्न सकेनन्। उनी भन्छन्, जीवनले मलाई केही पनि सजिलै दिँदैन, म आफैले लिनुपर्छ। यस्तै भावनाले उनलाई पछि सामाजिक कार्यमा लाग्न प्रेरित गर्यो। अब कुरा गरौँ सुदनको युवा अवस्थाको बारेमा। एसएलसी पछि सुदन काठमाडौँ आए। सुरुमा उनी ठमेल क्षेत्रमा कल सेन्टरमा काम गर्थे। त्यसपछि उनको लाइफ पार्टी र इन्टरटेनमेन्ट क्षेत्रमा मोडियो। उनी डिजे बनेर डिजे सुदनको नामले चर्चित भए। सन् 2012मा उनले ठमेलमा ओएमजी नामको नाइट क्लब पनि सुरु गरे। सुदनले थिम पार्टीहरू आयोजना गर्थे, जसले उनलाई पैसा मात्र होइन, उच्च तहका व्यक्तिहरूसँग सम्पर्क र नेटवर्क पनि बनायो। यो समय उनको जीवन पार्टी, क्लबिङ र इभेन्ट म्यानेजमेन्टमा केन्द्रित थियो। उनी आफैलाई एडभेन्चर ट्राभलर, डिजे र एन्टरप्रेनर भनेर चिनाउँथे, तर यो जीवनशैलीले उनलाई पूर्ण सन्तुष्टि दिइरहेको थिएन। त्यसपछि आउँछ 2015को भूकम्प।
At least 157 people are believed to have been killed in an earthquake.
यही भूकम्प नै सुदन गुरुङको जीवनको टर्निङ पोइन्ट भयो। सुदन गुरुङको जीवन 2072 सालको विनाशकारी भूकम्पले पूर्ण रूपमा बदलिदियो। उनले भन्ने गर्छन्, एउटा बच्चा मेरो काखमा मरेको थियो, म कहिल्यै बिर्सिन सक्दिनँ त्यो घटना। उनी बारम्बार यो घटना सम्झिन्छन्। यो व्यक्तिगत दुःखले उनलाई पार्टी र रमाइलोबाट टाढा लगेर समाज सेवातर्फ मोड्यो। भूकम्पपछि उनी उद्धार र राहत कार्यमा सक्रिय भए।
80-90 जना राखेको छौँ। सफा गर्ने टिम एकजना राख्दैछौँ, हस्पिटलको वरिपरि सफा गर्ने टिम अर्को राख्दैछौँ, वार्ड अनुसारमा क्लिन गर्ने टिम अर्को राख्दैछौँ, इमर्जेन्सीमा बाहिर बोकिहाल्नु पर्दाखेरि हामीले छजना टिम, आठजना टिम यहाँ राख्दैछौँ, भित्र राख्दैछौँ, सबै ठाउँमा हामीले टिमै टिम राख्दैछौँ।
उनले सोसल मिडिया मार्फत स्वयंसेवक बोलाएर र करिब 200 जना युवाहरू जुटे। उनीहरूले प्रभावित क्षेत्रमा राहत वितरण, रेस्क्यु र रिकन्स्ट्रक्सनमा हेल्प गरे। यो नै हामी नेपालको सुरुवाती बीज थियो। भूकम्पले देखाएको सरकारी तयारीको कमी र युवाहरूको सामूहिक शक्तिले उनलाई नयाँ बाटो देखायो। हामी नेपालको स्थापना र सामाजिक कार्य। भूकम्पपछि सुदन गुरुङले युवाहरूलाई सङ्गठित गर्दै हामी नेपाल नामको अनौपचारिक समूह सुरु गरे। यो समूह पछि औपचारिक रूपमा एनजिओको रूपमा दर्ता भयो सन् 2020मा। हामी नेपाल मुख्य रूपमा विपद व्यवस्थापन, भूकम्प पछिको पुनर्स्थापना, बाढी पहिरो राहत र इमर्जेन्सी रेस्क्युमा सक्रिय रह्यो। संस्थाले 1600 भन्दा बढी सदस्यहरू जुटाएको छ। सुदन यसका संस्थापक अध्यक्ष हुन्। उनी दशकभन्दा बढी समयदेखि विपद प्रभावित क्षेत्रमा राहत सामग्री, स्वास्थ्य शिविर, शिक्षा सहयोग र युवा परिचालनमा लागिरहेका छन्। कोभिड-19 महामारीमा पनि उनको संस्थाले महत्त्वपूर्ण भूमिका खेलेको थियो। उनको कामले उनलाई युवाहरूमाझ लोकप्रिय बनाइरहेको थियो। उनी भन्छन्, हामी नेपाल भनेको हामी सबैको नेपाल हो। हामी नेपाल मुख्य रूपमा डिजास्टर म्यानेजमेन्ट, इमर्जेन्सी रिलिफ र ह्युमेनिटेरियन एडमा केन्द्रित छ। यसले 100% डोनेसन सिधै प्रभावित व्यक्तिहरूसम्म पुर्याउने दावी गर्छ। कुनै एडमिनिस्ट्रेटिभ कस्ट राख्दैन र सबै भोलन्टियरहरू आफ्नै खर्चमा काम गर्छन्। 2015को भूकम्पमा 48 भन्दा बढी रिमोट एरियामा फुड, सेल्टर, मेडिकल हेल्प र रिहेबिलिटेसनको काम गर्यो। नमस्ते घर प्रोजेक्ट मार्फत घर पुनर्निर्माणमा पनि सहयोग पुर्याएको थियो। कोभिड-19 महामारीको समयमा संस्थाले ठूलो भूमिका खेल्यो। यसले प्लाज्मा ब्याङ्क र अक्सिजन ब्याङ्कहरू स्थापना गर्यो। 520 भन्दा बढी अक्सिजन सिलिन्डरहरू विभिन्न अस्पतालमा वितरण गर्यो। वीर हस्पिटलको कोभिड वार्डलाई 400 भन्दा धेरै ब्ल्याङ्केट, अक्सिजन सिलिन्डर र बेडहरू सहयोग पुर्याएको थियो। मनाङ जस्तो दुर्गम जिल्लामा भ्याक्सिन पुर्याउन हामी नेपालको टिमले हेलिकप्टर चार्टर गरेको थियो। सन् 2023को जाजरकोट भूकम्पमा 13,000 भन्दा बढी परिवारलाई फुड, सेल्टर र हेल्थ एड दिएको थियो। यसै गरी कागबेनी र सिन्धुपाल्चोकको बाढी तथा पहिरो प्रभावित क्षेत्रमा तत्काल राहत सामग्री पुर्याएको थियो। हामी नेपाल संस्थाले ट्रान्सप्यारेन्सीलाई उच्च प्राथमिकता दिने दावी पनि गर्छ। जेन्जी आन्दोलनपछि एउटा ठुलो कन्ट्रोभर्सी पनि उत्पन्न भयो। आलोचकहरूले बारबरा फाउन्डेसनलाई वेस्टर्न फन्डेड भन्दै सुदन गुरुङको हामी नेपालसँग फाइनेन्सियल लिङ्क भएको आरोप लगाए।
हामी नेपालको पेरेन्ट्स भनेको चाहिँ बारबरा फाउन्डेसन र डाक्टर सन्दुक रुइत हो क्या।
हाम्रो चाहिँ त्यस्तो छ है। Every guidance we ask him, जे गर्नुभन्दा अगाडि नै हामीले चाहिँ डाक्टर सन्दुक रुइतलाई हामीले सोध्छौँ, अनि मात्र हामीले काम गर्छौँ।
I didn't know that. That's amazing.
केहीले यसलाई एन्टी चाइना एजेन्डासँग पनि जोडे। बारबरा फाउन्डेसनको बोर्डमा डाक्टर सन्दुक रुइत चेयरपर्सन छन्, जसलाई सुदन गुरुङले कहिलेकाहीँ हाम्रो अर्गनाइजेसनको गार्जेन भनेका थिए, जसले विवाद बढायो। बारबरा फाउन्डेसनले भने यो आरोपलाई नकारेको छ। उनीहरूले हामी नेपालसँग कोभिडको समयमा मात्रै एकपटक कोलाबोरेसन गरेको स्पष्ट पारेको थियो। अब कुरा गरौँ 2025 को जेनजी आन्दोलन र सुदन गुरुङको यसमा भूमिका। सुदन गुरुङको जीवनमा अर्को महत्त्वपूर्ण मोड 2082 को जेनजी आन्दोलनमा आयो। सरकारले 26वटा सोसल मिडिया प्लेटफर्ममा प्रतिबन्ध लगाएपछि युवाहरू आक्रोशित भए। सुदन र हामी नेपालले यो आन्दोलनको नेतृत्व गरे। उनीहरूले शान्तिपूर्ण तर प्रभावकारी तरिकाले जेनजी प्रदर्शन आयोजना गरे। भनिन्छ सुदन गुरुङ लगायत अन्य विभिन्न इन्फ्लुएन्सरहरूले विद्यार्थीहरूलाई स्कुल युनिफर्म लगाएर किताब बोकेर आउन आह्वान गरे, तर यस्तो आरोपको पुष्टि भने भइसकेको छैन। आन्दोलनले देशव्यापी रूप लियो। यसले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा, सोसल मिडिया प्रतिबन्ध हटाउने र राजनीतिक परिवर्तन निम्त्यायो। सुदनलाई जेनजीको मुहार र युवा विद्रोहीको रूपमा चिनियो।
मैले एकदम दाइ मानेर हजुरलाई रेस्पेक्ट गर्छु। म नेपाल आर्मीले प्रयास गरिरहेको छ, मैले देखिरहेको छु नेपाल आर्मीले प्रयास गरिरहेको छ, होइन? चिफ साहबले पनि प्रयास गरिराख्नु भएको छ, बिचरा 10 घन्टा भइसक्यो प्रयास गरिराख्नु भएको चिफ साहबले पनि, होइन? तर अझ पनि रामचन्द्र पौडेलले तपाईँको नेपाली काङ्ग्रेसको, नेपाली काङ्ग्रेस होइन, नेपाली काङ्ग्रेसको आधारमा म नेपाली काङ्ग्रेसको उयो भएको हुनाले चाहिँ यसले राजनीति खेलिरहेको छ दाइ। मेरो देशको सवाल छ दाइ, म गोली खान तयार छु। हामी सबैजना तयार छौँ। 11 दाइ, 10 र 11 बजीभित्रमा यो डिसिजन भएन भने हजुरलाई ठोकेर राखिदिन्छु कि छातीमा गोली खाएर हामी अगाडि बढ्छौँ। सुशीला म्यामसँग कुरा भयो दाइ, मैले सुशीला म्यामलाई भनिसकेँ, म्याम तपाईँले यो अभिभावकत्व लिनु सक्नु भएन भने, तपाईँले यो कुरा गर्नु सक्नु भएन भने, हजुरले मिडिएसन गर्नु सक्नु भएन भने म सिधै गोली खान तयार छु दाइ। मेरो 20 जना केटाहरू मरिसक्यो, अर्को हामी 30 जना थपौँला, देशमा ठुलो आन्दोलन हुन्छ। म त्यसपछि कसरी चेन्ज हुँदैन, को कोलाई को को नेतालाई थुत्रै हान्दैन रहेछ म हेर्छु दाइ त्यसपछि।
उनी राष्ट्रपति र प्रधान सेनापतिसँगको वार्तामा पनि सहभागी भए। आन्दोलनले अन्तरिम प्रधानमन्त्रीको व्यवस्था र मध्यावधि निर्वाचनको बाटो खोल्यो। यो आन्दोलनले उनलाई राष्ट्रिय स्तरको नेता बनायो। उनी म नेता बन्दिन भन्दा भन्दै पनि यो आन्दोलन सकिएपछि उनलाई राष्ट्रिय स्तरको नेता बनाइयो। उनी भ्रष्टाचार, नेपोकिड्स र युवा बेरोजगारी विरुद्ध खरो रूपमा उत्रिए। जेनजी आन्दोलनपछि सुदनले राजनीतिमा सक्रिय भूमिका लिने निर्णय गरे। उनी राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिए। 2082 को प्रतिनिधि सभा निर्वाचनमा उनी गोर्खा 1बाट रासोपामा उम्मेद्वार बने र नेपाली काङ्ग्रेसका निकटतम प्रतिद्वन्द्वी प्रेमकुमार खत्रीलाई 14,498 मतान्तरले पराजित गर्दै
गोर्खा एकमा पनि यति बेला मतगणना जारी छ। हालसम्मको प्रारम्भिक परिणाममा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार उक्त स्थानमा पनि अगाडि देखिएका छन्।
सांसद निर्वाचित भए। 2082 चैतमा उनी नेपालको 27औं गृहमन्त्री बने। एउटा डिजे र एनजिओ सञ्चालकबाट उनी सिधै गृहमन्त्री बने। धेरैले उनलाई जेनजी आन्दोलन हाइज्याक गरेको भनेर आरोप पनि लगाउँछन्। विभिन्न जेनजी युवाहरू अझै पनि उनीबाट सन्तुष्ट छैनन्। धेरैले सुदन गुरुङलाई अपर्च्युनिस्ट भनेर आरोप पनि लगाउँदै आएका छन्। तर के तपाईँलाई लाग्छ कि उनी साँच्चै अपर्च्युनिस्ट हुन् त? उनले भनेका थिए, हामी नेपालको टिमबाट कोही पनि मन्त्री बन्ने छैन। उनले जेनजी आन्दोलनबाट तयार भएको सरकार, जेनजी सरकारमा हामी नेपालको टिमबाट मन्त्री हुँदैनौँ भनेका थिए र कोही पनि भएनन्। तर उनले पछि रासोपाको सदस्य भएर नेपाली राजनीतिमा पाइला टेके र सफलतापूर्वक मन्त्री पनि बने। सुदन गुरुङको बारेमा केही व्यक्तिगत कुराहरू पनि बुझौँ। सुदन गुरुङ अविवाहित छन्। उनी एडभेन्चर र ट्राभल मन पराउँछन्। उनी सोसल मिडियामा सक्रिय छन् र युवाहरूलाई प्रेरित गर्छन्। उनको शैली अनौपचारिक र जनतासँग जोडिएको छ। उनको सन्की बानी केहीलाई मनपर्छ भने केहीलाई पटक्कै मन पर्दैन। त्यसैले पनि धेरैले उनको आलोचना पनि गर्छन्। उनको मुख्य योगदान भनेको युवा शक्तिलाई राजनीतिक र सामाजिक परिवर्तनको माध्यम बनाउनु हो। उनी भन्छन्, देशको परिवर्तन युवाबाट नै सम्भव छ, हामी चुप लागेर बस्नु हुँदैन। सुदन गुरुङ गृहमन्त्री भए लगत्तै छोटो समयमै निकै एक्टिभ र डिसाइसिभ देखिएका छन्।
नियुक्त भएको साँझ नै उनले नेपाल प्रहरीलाई निर्देशन दिएर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई अरेस्ट गर्न लगाए। यो गिरफ्तार गौरीबहादुर कार्कीको जेनजी आन्दोलन दमन सम्बन्धी आयोगको रिपोर्ट अनुसार गरिएको थियो। उनले सिंगल विन्डो सिस्टम, एकद्वार प्रणाली लागू गर्ने घोषणा गरे, जसले नागरिकलाई सेवा दिन सजिलो बनाउँछ। त्यसैगरी जिरो टोलरेन्स अन करप्सन नीति रासोपाले अपनाउँदै आएको भनिन्छ। त्यसै कारण सुदन गुरुङले घुसखोरीमा कडा कारवाही गर्ने चेतावनी दिए। उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अचानक निरीक्षण गरेर अनावश्यक जाँच र सर्वसाधारणलाई शास्ति नदिन निर्देशन दिए। गृहमन्त्री भएपछि उनले प्रहरी प्रधान कार्यालय, जिल्ला प्रहरी परिसर काठमाडौँ लगायत विभिन्न ठाउँको फिल्ड भिजिट गरे। उनले प्रहरी कर्मचारीलाई सिटिजन फ्रेन्डली, स्वच्छ, पारदर्शी तथा सेवामूलक काम गर्न निर्देशन दिए। उनले प्रहरीलाई व्यक्तिगत स्वार्थका लागि प्रमोसन वा ट्रान्सफर नमाग्न भन्दै समस्या भए सिधै आफूसँग आउन भनेका छन्। सीमा क्षेत्रमा स्मग्लिङ नियन्त्रण र बोर्डर पेट्रोल कडा बनाउने निर्देशन दिए। उनको एउटा तस्बिर सोसल मिडियामा निकै भाइरल भएको थियो। एक रात मन्त्रालयको सोफामा नै सुतेर काम गरेको तस्बिर सार्वजनिक गर्दै सरकार जनताभन्दा माथि हुँदैन भन्ने सन्देश दिएका थिए। उनको यो एक्सन ओरिएन्टेड शैलीले युवा र सर्वसाधारणबाट प्रशंसा पाएको छ, तर केहीले भने प्रक्रिया मिचेको भनेर आलोचना पनि गरेका छन्। सुदन गुरुङको यात्रा नेपाली समाजको प्रतिबिम्ब हो, सङ्घर्ष, दुःख र आशाको। उनी युवा अवस्थामा पार्टी लाइफ र इन्टरटेनमेन्ट लाइफलाई चटक्कै छोडेर सामाजिक सेवातर्फ, त्यसबाट युवा आन्दोलन हुँदै उच्च राजनीतिक पदसम्म पुगे। उनको नेतृत्वले नेपालमा युवाहरूको राजनीतिक सहभागिता बढाएको छ, तर आलोचकहरूले उनलाई अपर्च्युनिस्ट भनेर टिप्पणी पनि गरेका छन्। उनी गृहमन्त्रीको रूपमा सुरक्षा, विपद व्यवस्थापन जस्ता क्षेत्रमा काम गरिरहेका छन्। उनको सफलता वा असफलता भविष्यले निर्धारण गर्नेछ, तर उनको कथाले नेपाली युवाहरूलाई प्रेरणा दिन जारी छ। उनको नेतृत्वले नेपालमा युवाहरूको राजनीतिक सहभागिता बढाएको छ। सुदन गुरुङको जीवनले प्रमाणित गरेको छ कि व्यक्तिगत दुःखलाई राष्ट्रिय परिवर्तनमा बदल्न सकिन्छ। उनी नेपालको नयाँ पुस्ताको प्रतीक बनेका छन्, जसले पुरानो राजनीतिक संरचनालाई चुनौती दिएको थियो। तपाईँलाई सुदन गुरुङ कस्तो लाग्छ कमेन्ट गर्नुहोला। हामी हरेक हप्ता यस्तै इन्फर्मेटिभ कन्टेन्ट लिएर आउँछौँ। यदि तपाईँलाई यस्तै कन्टेन्ट मनपर्छ भने क्युरियस नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।